यो मार्गरेट्स होपबाट चाहिँ आज हामी मार्गरेट्सलाई छोडेर होप टिपेर अघि बढ्नको निम्ति आएका हौँ। यो होप भनेको जमिनसँग जोडिएको होप हो। अब हामी सबै समग्र हिसाबले अगाडि बढ्ने हो। कुनै पनि आन्दोलन एकैचोटि भिडबाट सुरु हुँदैन, बिस्तारै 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 अगाडि बढ्छ। मार्गरेट्स होपकै कुरा गर्नुभयो भने पनि 52 सालदेखिको यो आन्दोलन सुरु भएको थियो। जब आन्दोलनलाई नेतृत्व प्रदान गर्ने मानिसहरू सडकमा उत्रिँदैनन्, जबसम्म श्रमिकहरूलाई, आम मानिसहरूलाई भरोसा प्राप्त हुँदैन, तबसम्म निस्किने माहौल अहिले छैन। आशा गरौँ हताश नबनाऊ, किनभने आज हामी जति पनि यहाँ भेला भएका छौँ आन्दोलनलाई नेतृत्व गर्नको लागि भेला भएका हौँ, भिड थुपार्नको लागि होइन। बिस्तारै भिड हाम्रो कार्यक्रमले आकर्षित हुँदै हुँदै दायित्वबोध गर्दै गर्दै अघि बढ्नेछ भन्ने विश्वास राख्छु। अघि पनि मैले भनेको थिएँ कि दुई किसिमको समस्या हामीसँग छ, एउटा प्लान्टेसनमा, अर्को नन प्लान्टेसनमा। प्लान्टेसन जमिन, नन प्लान्टेसन जमिनमा। प्लान्टेसन जमिनमा खेती चलिरहेको छ, नन प्लान्टेसनमा हाम्रा श्रमिकहरू छन्। यो दुईटै प्लान्टेसन र नन प्लान्टेसन भित्रको इस्युजहरू के के हो, तिनै विषय विशेषज्ञहरूले अहिले बताउनेछन्। अहिलेलाई प्लान्टेसन एरियाभित्र के कस्ता किसिमको कन्सपिरेसी छ, मैले अघि तपाईँहरूलाई भने 15वटा बगान बन्द भइरहेको छ, हिजो 2वटा नोटिस टाँगिएको छ। बिस्तारै बिस्तारै अब बगानहरू बन्द गर्ने टेन्डेन्सी सुरु भयो। यसको पछि के छ? यसको पछि एउटै मात्रै न्यारेटिभ छ, बगान लस्टमा छ। लस्टमा भएको कारणले यो इन्डस्ट्री खप्दैन, यस कारणले यसलाई बिस्तारै कोल्याप्स गरेर लानुपर्छ। सँगैमा ममता ब्यानर्जीले पनि भर्खरैको प्रशासनिक बैठकमा भनिसकेकी छन्, बगान बन्द, जुन बगान बन्द हुन्छ त्यसको जमिन सरकारले रिज्युम गर्छ। अब हामीलाई खतरा नन प्लान्टेसनमा पनि छ, प्लान्टेसन एरियामा पनि छ, किनभने यो जम्मै भूभाग हाम्रो यहाँ भएको इन्डस्ट्री हाम्रो भूभागमा चलिरहेको छ। यस कारणले बचाउनु पर्ने माटो चाहिँ केवल श्रमिकहरू बसेको एरियाको माटोको मात्रै बचाउ होइन, समग्र यो पहाड बचाउ। यसै कारणले हामीले ब्यानरमा लेखेका छौँ माटो बचाउ आन्दोलन। यसै सन्दर्भमा आफ्नो कुरा राख्नु हुनको निम्ति म कालेबुङ कृषक कल्याण सङ्गठनका महासचिव विष्णु छेत्रीलाई यहाँ आग्रह गर्दछु।
र आज विश्व महिला दिवसको अवसरमा सम्पूर्ण महिलाहरूलाई मेरो हार्दिक अभिवादन। साथै यो शहीदहरूले सिँचेको भूमिमा उभिएर आज तपाईँहरूलाई सम्बोधन गर्नु पाइरहेको छु र सम्पूर्ण ती शहीद र साथ शहीद परिवारलाई मेरो नमन गर्दछु। र म एउटा गाई बाँध्ने मान्छे र गाई बाँध्नेकै सङ्गठन पनि गर्छु, तर अलिअलि हिसाब चाहिँ हामी पनि गर्छौँ, किनभने आजकल खेती चाहिँ के छ भने हिसाब लगाएर गरिन्छ। जुन खेतीमा तपाईँको नाफा हुँदैन त्यो खेती हामीले गर्नु छोडेको छौँ, किन घर पनि चल्नु पर्यो, चुल्हा पनि जल्नु पर्यो, छोराछोरी पनि पढाउनु पर्यो, समाजलाई पनि, समाजमा जो तपाईँको सदाचार छ त्यसलाई पनि हामीले मेन्टेन गर्नु पर्यो। र यो 5 डेसिमलको जब नोटिफिकेसन आयो, त्यो नोटिफिकेसन आउँदाखेरि हामी मौनै बस्यो, हामी बोलेनौँ। त्यसको बादमा 15% आयो, त्यसको बादमा 30% आयो। र प्राय प्राय यो जग्गा जुन जहाँनिर म उभिएर म बोल्दैछु, यो पुरा तपाईँको भेग म घुमिसकेको छु। यहाँको धेरै साथीहरू हाम्रा सङ्गठनका सदस्यहरू पनि छन्। र हेरे 30% जमिन चाहिँ कहाँ छ? किनभने जो श्रमिकहरू जसको आफ्नो पोजेसनमा जमिन छ त्यो त उसकै हो, ढिलो छिटो उसले पट्टा त पाउँछै पाउँछ, त्यो 5 डेसिमल नन इस्यु हो मेरो लागि। तर यो 30% जमिन चाहिँ कहाँ छ? किनभने बाँकी जमिन त सबै चिया बगानले ढाकेको छ। त पछि राम्रोसँगले केलाएर हेर्दाखेरि चाहिँ त्यो 30% चाहिँ चियाकै बुट्टालाई नै ताकेको रहेछ। र अचम्म फेरि दार्जिलिङ चिया जब यो 200 वर्ष अगाडि जब यो यहाँको यसको मतलब थालनी गर्यो भनौँ है, यसको रोपन यहाँ सुरु गर्यो, यसले आँखा खोल्दै नै यसले तपाईँको संसार तपाईँको भ्याएको थियो, संसारको मानिसहरूले यो चियाको स्वाद पाएका थिए। र आज जहीँ पनि जान्छ, म लगभग 17वटा देश घुमिसके, दार्जिलिङ चिया भन्ने बित्तिकै आँखा चेम गरेर चाहिँ मानिसहरूले किनेर खाने गर्छ। र दार्जिलिङ चियालाई फेरि जुन प्रकारले अहिले बङ्गालले भन्यो दार्जिलिङ चिया बिमार छ, यसमा नाफा छैन र सँगसँगै यसमा धेरै अब नोक्सान भएकोले गर्दाखेरि अब अन्य उद्योगलाई चाहिँ यो जमिन दिनुपर्छ भनेर चाहिँ जब त्यो उहाँहरूले तर्क राखे पश्चिम बङ्गाल सरकारले, अलिकति यो पुरा चियाको इतिहासै हामीले खोलेर पढ्नु बाध्य भयो हामी। र स्पेसली सिएजीको लास्ट 15 सालको रिपोर्ट पनि खोलेर पढ्यौँ र सँगसँगै जुन प्रकारले यहाँनिर अक्सन हुन्छ र चिया जुन प्रकारले निर्यात हुन्छ, बाहिर जान्छ, त्यो सबै हेर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ एउटा ठुलो षड्यन्त्र छ। चिया बिमार छैन, चियालाई बिमार देखाइएको। किनभने चिया आजभन्दा 10 वर्ष अगाडि लगभग 1 करोड केजी तपाईँको चिया उत्पादन हुन्थ्यो र प्रत्येक वर्ष तपाईँको 6% दरले तपाईँको यसको मागमा वृद्धि भइरहेको छ। र 1 करोड तपाईँको चिया उत्पादन हुन्छ भने 6 लाख केजी चाहिँ तपाईँको एडिसनल हामीले उत्पादन गर्नुपर्छ। र यो डुवर्स र आसाम र तपाईँको मुन्नार र नीलगिरीको जस्तो चिया पनि होइन, जो चाहिँ 200-300 रुपियाँ अक्सनमा बिक्री हुने। अगर हामीले एभरेज पनि हेऱ्यौँ, मिनिमम पनि तपाईँको 600 देखि 1000 रुपियाँ केजी तपाईँको यो चिया अक्सनमा जान्छ। अदरवाइज 1.5 लाख 2 लाख रुपियाँ 20 लाखसम्म तपाईँको चिया बिक्री भएको हामी यता कता हामी कुरा सुन्ने गर्छौँ। र सम्पूर्ण तपाईँको तथ्यलाई हेर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि एउटा लामो तपाईँको प्रोसेसको साथमा यो चियालाई चाहिँ तपाईँको उत्पादनलाई घटाइएको रहेछ। हिजो अस्ति मैले फेब्रुअरीको आँकडा हेरेँ, लगभग 50 लाख केजी मात्रै छ। अगर हामी पुरा पोटेन्सियलको साथमा अगर हामीले 1 करोड केजी नै उत्पादन गर्नु हो भने पनि अब यहाँनिर चाहिँ निवेशको जरुरत पर्छ नि। जुन सरकारले तपाईँको बङ्गालमा विकास गर्नुको लागि निवेश ल्याउन सक्छ भने चियाको लागि चाहिँ किन निवेश ल्याउँदैन त? यो हामीले सोच्नुपर्छ नि। किनभने यो चिया त्यसको बादमा सिन्कोना पनि बिमारै छ। खासमलमा त अटके जमिन हाका हाकी तपाईँको लुट्नु थाल्यो। सायद प्रदीप भुजेल, फिलिप लेप्चाहरूको कथा त सुन्नु भएको होला नि। हामी त्यसै जोडेको होइनौँ यहाँनिर। यो चियाको माध्यमबाट सम्पूर्ण गोर्खाहरूलाई मेची पारी पुर्याउने एउटा षड्यन्त्र मात्रै हो। चिया आज पनि हामीले ठिकसँगले तपाईँको व्यवस्थित ढङ्गले सरकारले चलायो भने तपाईँको आज पनि दार्जिलिङ चिया संसारले मागिरहेको छ, जसको आपूर्ति गर्नु सकिरहेको छैन। यो 30% जमिन खाली जमिन छ भन्दैछ, लु मानिलियो छ भने पनि यसमा पनि प्लान्टेसन गरेर थप कृषिको अरू जुन चाहिँ कृषकहरूको जमिनमा त्यसमा पनि प्लान्टेसन गर्दाखेरि पनि हामीले आपूर्ति गर्नु सक्दैनौँ। अगर ए र बी ग्रेडको हामीले जुन चाहिँ चिया छ त्यसलाई एक्सपोर्ट गर्यौँ र जुन चाहिँ मुनिको जुन चाहिँ चल्दैन निम्न क्वालिटीको छ त्यसलाई हामीले यहाँनिर लगभग 150वटा हर्बल प्लान्ट छ इस्टर्न हिमालयन इको सिस्टममा, दार्जिलिङको कुरा गर्दैछु म। अगर ब्लेन्डिङ गर्यो भने पनि 10,000 करोडको तपाईँको बिजनेस छ दार्जिलिङले दिनु सक्छ र 1 लाख परिवारले तपाईँको रोजगार पाउँछ, जसको मिनिमम आम्दानी तपाईँको 40 देखि 50 हजार हुनसक्छ। अब तर्कै गर्छ भने बङ्गाल सरकारले गरोस् न त तर्क। हाम्रोमा आँकडा पनि छ, हाम्रोमा तथ्य पनि छ, हामी प्रेजेन्टेसन पनि गर्न तयार छौँ। त्यसैलाई लिएर हामी दिल्लीमा एउटा प्रोग्राम गर्दैछौँ। किनभने यो जुन प्रकारले हामीलाई थिचोमिचो गर्दैछ, दार्जिलिङ चियालाई बिमार देखाएर दार्जिलिङ चियालाई नै मास्ने र सँगसँगै यहाँ बस्ने जुन चाहिँ यहाँको इन्डिजिनियस मान्छे छ जसलाई गोर्खा भनिन्छ उनीहरूलाई नै उच्छेद गर्ने जुन चाहिँ एउटा तपाईँको एउटा चलखेल सुरु भएको छ, यसको सबै तर्फबाट नै हाम्रो विरोध हुनुपर्छ। कृषक कल्याण सङ्गठन कृषकहरूको संस्था भए पनि हामी आज चियामा आएको छौँ, किनभने यो जमिनको कुरा हो, चिया खेती हो। श्रमिक त तपाईँको एउटा दासत्वको प्रतीक हो नि, यो बुझ्नुपर्छ। अहिले पनि जो चाहिँ अङ्ग्रेज गयो, अहिले अङ्ग्रेज गएर पनि तपाईँको अहिले पनि एउटा अर्गनाइज स्लेभरी छ, दासत्वले सुरु गरेको छ। अब त कमसेकम सेयर होल्डिङ सिस्टम हुनुपर्ने हो, आज श्रमिकहरूसँग मुनाफा सेयरिङ गर्नुपर्ने हो। दार्जिलिङ चियालाई जियो ट्याग गरेको छ त दार्जिलिङ चियाको अक्सन चाहिँ दार्जिलिङमा चाहिँ किन गर्दैन? दार्जिलिङमा गऱ्यो भने तपाईँको सबै निस्किहाल्छ नि, कति उत्पादन छ, कति चाहिँ कमाउँदैछ र कति चाहिँ नोक्सान छ भन्ने कुरा। र अब एकमुष्ट हुने बेला आएको छ साथी हो। यो पार्टीदेखि माथि उठेर अब जातिको लागि बोल्नुपर्ने र अगाडि आउनुपर्ने चाहिँ कुरा हो यो चाहिँ। अब पनि हामीले विरोध गर्नु सकेन भने हामी रहने छैन यो जग्गामा। यो त्यसै आएको होइन, कालिम्पोङबाट यहाँ आएर त्यसै बोल्नु नेता हुनु आएको पनि होइन, नेता हुनु मन पनि छैन। तर जब जमिनको कुरा आउँछ, त्यो जमिनमा चाहिँ हामी बाहिरको कुनै पनि दखल अन्दाजी हुन दिन छैन। त्यसको लागि कुनै पनि एक्सटेन्टमा जानु सक्छ। त्यही भनेर नै अहिले गाउँ गाउँमा तपाईँको माटो बचाउ आन्दोलन जुन चाहिँ समिति हामी गठन गर्दैछौँ र जुनसम्म यो कम्प्लिट पनि हुन्छ त्यसको बादमा दिल्लीमा एउटा सेमिनार गरेर भारत सरकारलाई पनि बताउँछ कि यो दार्जिलिङ चिया बिमार छैन, बिमार बनाएको, यसलाई ठिक गर। किनभने यो जुन चाहिँ चिया र लेबर यो चाहिँ तपाईँको दुईटै सब्जेक्ट हो, सेन्ट्रलको पनि हो, स्टेटको पनि हो। यो स्किम ल्याएर जुन प्रकारले उच्छेद गर्दैछ यो गलत हो, किनभने यो लेजिस्लेसन ल्याउनु पर्ने हो। यसलाई विधानसभामा र तपाईँको लोकसभामा र राज्यसभामा यसमा बहस हुनुपर्छ र सही तथ्य दिनुको लागि हामी एउटा सेमिनार पनि गर्दैछौँ र सँगसँगै संसद सत्रमा हामी जन्तर मन्तरमा हामी एउटा विरोध तपाईँको प्रदर्शन नै गर्नेछौँ, ताकि दार्जिलिङ चियाको वस्तुस्थिति के छ र यो कुरा चाहिँ उनीहरूलाई हामी सरकारलाई पनि बताउनेछौँ। र अब जोडिने टाइम छ है साथी हो। अब मौन बसेर तपाईँको त्यो दुई चार पैसा कमिसनको विषय, मासु भात र गाडी भाडाको विषय कुद्ने टाइम छैन। अगर यो गयो भने तपाईँको छोराछोरी उभिने जग्गा पनि रहने छैन। हुन त मेरो एउटा नानी छ, म एउटा नानीको लागि मात्रै नभएर सङ्गठनमा 9-10 हजार हाम्रो मेम्बरहरू छ, तर म भन्छु पुरा दार्जिलिङ तराई डुवर्स यो हाम्रो तपाईँको भूमि हो, माटो हो, यो पितृको थलो हो। यो थलोमा बाहिरको अतिक्रमण हुन दिनु हुँदैन। र सबैलाई म आह्वान गर्छु, अब आज फर्केर गएर आफ्नो आफ्नो गाउँमा सबैले नै अब यो माटो बचाउ आन्दोलन समिति गठन गर्ने हो। यसको औचित्य बुझाउने हो। अगर बुझाउनु सक्दैन भने बोलाउनुहोस्, हामी आएर बुझाइदिन्छौँ। किनभने खासमलमा पनि त्यो अतिक्रमण हुँदैछ। सिन्कोना बिमार भएको लगभग आज 20 वर्ष 30 वर्ष भइसक्यो। 12 करोड रुपियाँ आम्दानी छ, 50 करोडको तपाईँको खर्च छ। चिया बगानको बादमा सिन्कोनाको पनि जमिन आउँदैछ। त्यही भनेर आज मैले सिन्कोनाबाट पनि हाम्रो दिदीबहिनीहरूलाई मैले बोलाएको, बुझिराख्नुहोस्। यो आन्दोलन खालि चिया श्रमिकको र चिया बगानको मात्रै होइन, यो दार्जिलिङको चिया चाहिँ तपाईँको दार्जिलिङको एउटा आर्थिक तपाईँको मेरुदण्ड पनि हो। यसलाई बचाउनुपर्छ। यो बाँच्यो भने हामी बाँच्छौँ, किनभने यो चिया खालि तपाईँको आम्दानीको स्रोत मात्रै होइन, यो हाम्रो संस्कृति पनि हो। यो हाम्रो पुर्खाहरूले तपाईँको सिँचेको भूमि पनि हो। यसलाई जोगाउनुपर्छ र यसलाई बचाएर अगाडि लानु पनि पर्छ हामीले। र सबैलाई यो आन्दोलनमा जोड्ने आह्वान गर्दै र आउने दिनमा हामी विविध प्रोग्रामहरू तपाईँ समक्ष ल्याउने पनि छौँ, जोडिनु पनि पर्छ। यहाँनिर गाडी भाडा कति दिने, दिन्छ कि दिँदैन त्यो सबैपट्टि नजानुहोस्। अब आफ्नो गोजीमा हात हाल्ने बानी पनि बसाउनुहोस्। नभए चाहिँ कस्तो छ भने अहिले बङ्गालको स्थिति र दार्जिलिङको स्थिति चाहिँ कस्तो छ भने जोगी घरमा सन्यासी पाहुना जस्तो छ। किनभने उसको पनि पैसा छैन, यो सबै किन ताण्डव गर्दैछ, किनभने उसको पनि पैसा छैन, उसलाई पैसा चाहिएको छ। र यहाँनिर सन्यासी चाहिँ को छ, जिटिएम बस्नेहरू छ, उसको पनि केही पनि छैन। र दुईजना मिलेर चाहिँ यो सबै बेच्ने चाहिँ एउटा तर्कर गर्दैछ। र अब झन्डामै तपाईँ लागि पर्नु भयो भने चाहिँ त्यो झन्डासँगै तपाईँ विलिन हुन्छ, तपाईँको परिवार र तपाईँको सन्तान पनि विलिन भएर जानेछ। यो कुरा गाँठो बाँधेर तपाईँले आज मनमा लिएर चाहिँ फर्किनु होला।